हाम्रो प्रभुको स्तुति भएको होस्। सबै प्रभुका पवित्र जनहरूमा ख्रीष्ट अभिवादन, जय मसीह। आज फेरि पनि एक नयाँ भिडियोको साथमा तपाईहरुको माझमा आएको छु। यो भिडियोले हामीलाई प्रभु येशू ख्रीष्टले गर्नुभएको कामहरू कति छन्, येशूले गर्नुभएका ती कामहरू लेखिनु पर्दा कत्रो पुस्तक बन्न सक्छ, अनि बाइबल के हो, बाइबल कसरी पढ्ने, अनि नजानेका नबुझेका कुराहरू कसरी बुझ्ने भन्ने बारेमा बुझ्नका लागि सहायता मिल्नेछ। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला। प्रभु येशूले गर्नुभएको कामहरू कति छन् त? येशूले गर्नुभएको कामहरू कति छन्? यो 66 वटा पुस्तक भएको बाइबलमा हामीलाई स्पष्ट छ। रोगीलाई निको पार्नुभयो, पापीलाई क्षमा दिनुभयो, कोरीलाई शुद्ध गर्नुभयो, मरेको मानिसहरूलाई जीवित बनाउनुभयो, धेरै प्रभुको असल वचन अनि परमेश्वरको राज्यको बारेमा सुसमाचार सुनाउनु भयो, धेरै अचम्म अचम्मको कामहरू गर्नुभयो। यी सबै कुरा त्यहाँनिर लेखिएको छ। अनि त्यो लेखिएको त्यो 66 वटा पुस्तक भएको त्यो सानो बाइबल चाहिँ अन्दाजी 480 ग्राम जति मात्रै छ। अनि ठुलो बाइबलको तौल चाहिँ लगभग 720 ग्राम जति छ। संसारमा देखिएका नदेखिएका जति पनि कुराहरू छन्, आकाश मण्डलदेखि पृथ्वीसम्म सबै कुराहरू चाहिँ येशू बिना चाहिँ बनिएको होइन। यी सबै प्रभु येशू ख्रीष्टले सृष्टि गर्नुभएको। यूहन्ना 1 अध्यायको 3 पद। संसारमा सबभन्दा बढी छापिने पुस्तक कुन हो, जुन हजारौं भाषाहरूमा छापिसकेको छ, जुन संसारमा सबैभन्दा बढी बिक्री हुने र पढिने पुस्तक पनि हो, त्यो हो एकमात्र पुस्तक पवित्र बाइबल। संसारको सबभन्दा ठुलो हस्तलिखित पुस्तक गिनिज बुकमा नाम लेखाउन सफल, जसको तौल चाहिँ 151 केजी रहेको छ, त्यो पुस्तकको नाम पनि के हो? पवित्र बाइबल हो। बाइबल चाहिँ परमेश्वरको वचन हो, जो मानिस जातिलाई चाहिँ उपहार स्वरूप प्रदान गरिएको छ, ताकि मानिसहरूले म को हुँ, किन सृष्टि भयो, म को हुँ, किन सृष्टि भए, मैले गर्नुपर्ने कर्तव्य के हो, म कुन अवस्थामा छु, म के गरिरहेको छु, साँचो सृष्टिकर्ता परमेश्वर कस्तो हुनुहुन्छ, यी सबै कुराहरू बुझ्नलाई सहायता गर्छ। अनि बाइबल चाहिँ मान्छेले आफ्नै इच्छामा लेखिएको त्यो उपन्यासहरू, मुना मदनको कथाहरू जस्तो चाहिँ होइन प्रिय मित्र। यो त पवित्र परमेश्वरको प्रेरणामा लेखिएको यो पुस्तक हो। दोस्रो तिमोथी 3 अध्यायको 16 अनुसार बाइबल चाहिँ सिकाउनलाई, अर्ती दिनलाई, धार्मिकताको तालिम दिनलाई, ज्ञान हासिल गर्नलाई लाभदायक हुन्छ, ताकि हरेक परमेश्वरका जनहरू सुकर्ममा सुसज्जित भई सिद्ध भएको होस्। अर्थात् जसले बाइबल पढ्छ, जसले परमेश्वरको वचनलाई ध्यानसँग सुन्छ, त्यसलाई पालन गर्छ, ऊ खराब काम गर्नमा होइन, तर साँचो परमेश्वरलाई चिनेर सुकर्म गर्नमा चाहिँ अगाडि बढ्छ। अब बाइबल कसरी पढ्ने? बाइबल पढाइ सही तरिकाको भएन भने दुर्घटना हुन सक्छ। तपाईँले सुन्नुभएको होला, एकजना व्यक्तिलाई एक दिन बाइबल पढ्न मन लाग्यो अनि आँखा चिम्म गरेर, प्रभु आज तपाईँ मसँग बोल्नुहोस्, म तपाईँसँग बातचित गर्न चाहन्छु, प्रभु तपाईँको वचनहरूद्वारा चाहिँ मसँग बोल्नुहोस् भनेर आँखा चिम्म गरेर अनि बाइबल टक्क पल्टाउँछ। अनि उसको अगाडि एउटा पद आउँछ, यहुदा इस्करियोती झुन्डेर मर्यो। हट, यो पद त मलाई दिएको होइन प्रभु, यो पदद्वारा चाहिँ मसँग बोल्न चाहनु भएको होइन, बोल्नु भएको होइन। अनि फेरि उसले आँखा चिम्म गर्छ अनि प्रभुसँग भन्छ, प्रभु मलाई तपाईँको वचन देखाउनुहोस्, तपाईँ मसँग वचनहरूद्वारा बोल्नुहोस्। आँखा चिम्म गर्छ अनि बाइबल पल्टाउँछ अनि फेरि उसले एउटा पद पाउँछ, जाऊ तिमी पनि त्यसै गर। अनि यो पद पाइसके पछाडि ऊ अतालिन्छ, मुटुको धड्कन पनि उसको तेज हुन थाल्छ, होइन आज के हुन आँट्यो, मनमा अनेकौं कुराहरू खेल्न थाल्छ, तर पनि सम्हालिँदै यो त प्रभु बोल्नु भएको होइन मसँग। फेरि बाइबल बन्द गर्छ अनि फेरि प्रभुसँग निकै लामो गरेर प्रार्थना गर्छ अनि बाइबल पल्टाउँछ अनि उसको अगाडि एउटा पद आउँछ, त्यो पद चाहिँ जे गर्नु छ चाँडै गरिहाल। अन्तत साथी डोरी लिएर लाग्यो। तपाईँ र मैले बाइबल सही तरिकाले पढिएन भने यस्तै अवस्था हुन्छ।
बाइबल चाहिँ जहाँको पायो त्यही पद बोकेर आफ्नो अर्थ लगाउँदा चाहिँ त्यहाँको यथार्थ कुरा के हो हामीले जान्न सक्दैनौँ। त्यो खण्डको अगाडि भएको कुरा र पछाडि भएको कुराको सन्दर्भ पनि बुझ्न जरुरी छ हामीले। जसको लागि चाहिँ बाइबल किन लेखियो, त्यो खण्ड किन लेखियो, कहिले लेखियो, के के भएको छ त्यहाँ, को को छन् त्यहाँनिर, कसरी यस्तो भयो अनि कहाँ भन्ने प्रश्नहरूको उत्तर खोज्न जरुरी छ। अनि मात्रै हामीले बाइबलको ती कुराहरू बुझ्न सक्छौँ। त्यसपछि नजानेका गहिराका गुप्तका कुराहरू चाहिँ परमेश्वरको वचनको ज्ञानका बुद्धिका कुराहरू जान्नलाई चाहिँ हामीले परमेश्वरलाई फोन गर्न पनि जरुरी छ। यदि हामीले जानेनौँ भने, बुझेनौँ भने। तपाईँलाई थाहा छ परमेश्वरको फोन नम्बर कति हो? लेख्नुहोस्, यर्मिया 33:3 हो। परमेश्वर भन्नुहुन्छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु, तैँले नजानेका गहिरा र गुप्तका कुराहरू म तँलाई बताउनेछु। तर ती कुराहरू नम्रतामा, विश्वासमा र आज्ञाकारितामा हुनुपर्छ। बाइबलका वचनहरू संसारको ज्ञानले चाहिँ बुझ्न सकिँदैन, स्वर्गीय ज्ञान र बुद्धिले मात्र हामीले बुझ्न र जान्न सकिन्छ। याकूब 1:5 अनुसार तपाईसँग बाइबलका वचनहरू बुझ्ने इच्छा छ, बाइबल पढ्नुहुन्छ तर कतिपय कुराहरू बुझ्न सक्नुभएको छैन भने, बुद्धिको अभाव छ तपाईसँग भने, उद्धार चित्त साथ नझर्किकन आफ्नो विश्वासको साथ चाहिँ परमेश्वरलाई माग्न जरुरी छ। परमेश्वरले दिने बुद्धि चाहिँ संसारको ज्ञान बुद्धि होइन, स्वर्गीय बुद्धि हो। स्वर्गीय बुद्धिले चाहिँ होहल्ला, झैझगडा, भाँड भैलो, सत्यतालाई झुटो बनाउने, अन्यलतामा मानिसहरूलाई अल्झाउने प्रकारको हुँदैन। तर स्वर्गबाट आउने बुद्धि चाहिँ पहिला शुद्ध हुन्छ, शान्तिप्रिय हुन्छ, कोमल विचारशील, असल फलले भरिएको, शान्तिमा बस्ने, धार्मिकताको फल बटुल्ने खालको हुन्छ। प्रिय मित्र, तपाईसँग कहाँको बुद्धि छ? हामीलाई थाहा छ प्रभु येशू ख्रीष्टले यो संसारमा धेरै कामहरू गर्नुभयो जुन कुरा बाइबलमा लेखिएको छ। तर येशूले गर्नुभएको कामहरू लेखिने हो भने, पुस्तकमा लेखिने हो भने कत्रो पुस्तक चाहिँ हुँदो रहेछ त? के गिनिज बुकमा लेखिएको त्यो 151 केजीको हातले लेखेको बाइबल जत्रो अथवा त्योभन्दा ठुलो हुन्छ त प्रभु येशू ख्रीष्टले गर्नुभएको कामहरूको बारेमा लेखिनु पर्दा? अब यसको उत्तरको लागि चाहिँ हामीले बाइबल पल्टाउनु जरुरी छ। यूहन्ना 21 अध्यायको 25 पद, येशूले अरू पनि धेरै कामहरू गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई लाग्छ कि येशूको विषयमा लेखिएको पुस्तकहरू संसारभरि पनि अटाउने थिएनन्। यहाँ येशूको चेला यूहन्ना, जसले चाहिँ यो कुराको गवाही दिइरहेका छन् कि येशूले गर्नुभएको सबै कामहरू जसलाई प्रत्येकको बारेमा लेखिने हो भने लेखिएको पुस्तक संसारभरि पनि अटाउने थिएन। यत्रो ठुलो बाइबल बन्ने रहेछ। तर हेर्नुहोस् त, आज हाम्रो माझमा यति सानो पुस्तक छ अनि यो कुराहरू हामीले बाइबलको कतिपय कुराहरू बुझ्न सक्दैनौँ। हामी संसारको रीतिले, संसारिक बुद्धिले हामी बुझ्न चाहन्छौँ, किनभने बाइबल सानो हामीलाई दिएको छ, 66वटा पुस्तक छ, यत्रो मात्रै दिएको छ, ताकि बाइबलमा भएको गहिरा कुराहरू बुझ्नका लागि चाहिँ परमेश्वरको ज्ञान बुद्धि मानिसहरूले लिन सकुन् भनेर हो। परमेश्वरको शरणमा गएर बाइबलमा भएको गहिरा गुप्तका कुराहरू जान्न सकुन्, परमेश्वरलाई अझ गहिरो रूपमा चिन्न सकुन् भनेर यो सानो बाइबल आज हामीलाई दिएको छ। तर त्यसको लागि संसारिक ज्ञान बुद्धिले बाइबल बुझिँदैन, परमेश्वरको स्वर्गीय ज्ञान बुद्धिको आवश्यक पर्छ। आज हामीले बाइबल कहाँको ज्ञानले हामीले बुझिरहेका छौँ, कहाँको ज्ञानले हामीले प्रचार गरिरहेका छौँ? प्रिय मित्र, हाम्रो हातमा यो सानो बाइबल छ, तर विश्वमा येशूलाई महिमा दिनेहरू सबभन्दा धेरै छन्। यसै कारण मेरा प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, बाइबल चाहिँ परमेश्वरले मानिस जातिलाई दिएको एउटा उपहार हो। यो सबैले पढ्न जरुरी छ, सबैले जान्न जरुरी छ। संसारको बुद्धि अनुसार बाइबल पढ्ने र बुझ्ने होइन, स्वर्गीय बुद्धिको अगुवाईमा, पवित्र आत्माको अगुवाईमा, उहाँको अभिषेकमा हामीले बाइबल पढ्न र जान्न जरुरी छ। किनकि परमेश्वरमा हाम्रो लागि चाहिँ यहाँ धेरै आशिषहरू छन्। यी कुराहरू हाम्रो जीवनमा हुनुपर्छ अनि ती कुराहरू हामीले पाउनुपर्छ, ती कुराहरू हामीले थाहा गर्नुपर्छ, किनभने उहाँमा चाहिँ शान्ति अनि आनन्द छ।
परमेश्वरको वचन चाहिँ महभन्दा पनि मिठो छ प्रिय मित्रहरू। त्यस कारणले गर्दा यो खाना जरुरी छ। बाइबल चाहिँ मन लाग्दा पढ्ने, मन नलाग्दा नपढ्ने किसिमको तरिकाले हामीले प्रयोग नगरौँ। घरेलु सङ्गतिमा म गएको थिएँ अनि त्यो घरमा सबैजना गीत गाउन बस्यौँ, सङ्गति सुरु भयो अनि बाइबलको वचन सुरु हुने बेला भयो। घरको मान्छेसँग बाइबल छैन। तपाईँसँग बाइबल छैन? छ नि बाइबल। अरे बाइबल पल्टाउनुहोस् न त, ल्याउनुहोस् न त। अनि उहाँले बाइबल लिएर आउनुभयो, तर बाइबलको वरिपरि यति धुलो थियो, हेर्दै त्यो बाइबललाई छुनै मन नलाग्ने खालको थियो। अनि उहाँले पर लगेर टकटकाउनु भयो। उहाँले बाइबल पढ्नुहुन्न रहेछ। बाइबल चाहिँ कुनामा लगेर थन्काउनको लागि दिएको पुस्तक होइन नि त। बाइबल त पढ्नलाई, त्यहाँबाट ज्ञान बुद्धि लिनको लागि हो, परमेश्वरलाई राम्रोसँग चिन्नको लागि। तपाईँले बाइबल कसरी राख्दै हुनुहुन्छ? तपाईँले बाइबललाई कसरी पढ्नुहुन्छ? बाइबल परमेश्वरको वचन हो। त्यो वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टलाई तपाईँले कुनामा लाएर सजाउनु भएको छ कि फोरै फोहोर भएको ठाउँमा राख्नु भएको छ कि त्यो शान्ति, आनन्द अनि प्रेमले भरिपूर्ण भएको एकताको त्यो परिवारमा सदा सर्वदा पहिलो स्थान दिएर चाहिँ राख्नु भएको छ। जसरी शरीरको लागि दिन प्रतिदिन भोजनको आवश्यक पर्छ नि प्रिय मित्र, त्यसरी नै आत्माको लागि पनि परमेश्वरको वचनको आवश्यक पर्छ। र त्यो वचन चाहिँ जान्नु र बुझ्न एकदम धेरै आवश्यक छ। अनि यो वचनले चाहिँ तपाईँ र मलाई जीवन दिन्छ। मलाई विश्वास छ यो भिडियोले तपाईँलाई परमेश्वरमा अघि बढ्नलाई प्रेरणा मिलेको छ। हवस् त आजलाई यति नै, बाँकी अर्को भिडियोमा भेट गर्नेछौँ। सबैलाई जय मसीह।